दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, लामो समयदेखि रुग्ण रहेका आयोजनाहरूको नौ संशोधनपछि सहज रूपमा म्याद थपिएको छ र व्यवसायीहरू पनि निकै उत्साहित हुँदै आफ्नो कार्यक्षेत्रमा काम गरिरहेको अवस्था थियो। तर यति बेला विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरसको सङ्क्रमणले निर्माण क्षेत्रलाई पनि असर पारेको देखिन्छ। भलै सरकारले निर्माण क्षेत्रलाई अत्यावश्यक सेवाभित्र राख्न सकेको छैन र निर्माण क्षेत्रभित्रका तमाम विषयमा अब यो निर्माणको काम रोकिन्छ या रोकिँदैन अथवा यसले प्रभाव पार्छ पार्दैन, यी विषय एकातिर छन् भने सँगसँगै सरकारले थपेको म्यादभित्र काम सकिन्छ कि सकिँदैन भन्ने एउटा पहिला देखिएको चिन्ता फेरि बल्झिएको छ। आज हामी यो विषयमा आम जनतालाई स्पष्ट पार्न चाहन्छौँ। त्यसकारणले आज हामीले दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। एकजना हुनुहुन्छ सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत गर्छु। त्यसै गरी हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद शिवजी।
म आजको छलफल रवि सरबाटै सुरु गरेँ। यो विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरसको सङ्क्रमणका कारण परेको प्रभाव निर्माण क्षेत्रमा चाहिँ यति बेला राइट now कस्तो छ?
अधिकांश निर्माण स्थलबाट निर्माणमा सहभागी हुने मजदुर साथीहरू पनि आफ्नो आफ्नो गाउँघरमा फर्किसक्नु भएको अवस्था छ र केही निर्माण स्थलहरूमा चाहिँ कामहरू भएको छ र उनीहरूलाई पनि हामीले चाहिँ एकदमै सुरक्षित रहेर काम गर्ने र प्रोजेक्ट म्यानेजरसँग समन्वय गर्ने र स्थानीय निकायहरूसँग समन्वय गर्ने, जिल्ला प्रशासनसँग समन्वय गरेर सम्भव भएसम्म चाहिँ काम नरोक्ने, तर कसैलाई पनि हामीले काम गर्न बाध्य नबनाउने, कुनै पनि मजदुर साथीहरू चाहिँ घरमा जान चाहनुहुन्छ भने उहाँहरूलाई सुरक्षित रूपमा घरमा पठाइदिने वातावरण पनि सिर्जना गर्ने र उहाँहरूलाई अब त्यहाँ हामीले मानवीय हिसाबले पनि तपाईँहरू बस्नै पर्छ, हामीसँग एग्रिमेन्ट छ, हाम्रो करार अनुसार तपाईँले गर्नुपर्छ भनेर हामी भन्न सक्दैनौँ मुलुकको लागि पनि।
ठिक छ रवि सर, म तपाईँ कहाँ फेरि आउँछु। मधुसूदन सर सचिवजी हुनुहुन्छ। यो यस्तो जटिल परिस्थिति छ र निर्माण क्षेत्रको कन्सर्न मेजर स्टेक होल्डर होइन यो मन्त्रालय, सहरी विकास मन्त्रालय पनि हो। अब निर्माण क्षेत्र यो अवस्थामा कसरी जानुपर्छ, उहाँहरूले सेफ्टी मेजर के गर्नुपर्छ, तपाईँ तालुकदार मन्त्रालय भएको हुनाले मैले सोध्दैछु।
यसमा खास गरिकन अब हाम्रो चाहिँ अब सामूहिक प्रेजेन्स चाहिँ यसको लागि घातक छ। त्यसैले गर्दाखेरि ठुलो सङ्ख्यामा एकै ठाउँ जम्मा हुन सकिँदैन। निर्माणका कतिपय ठाउँहरूमा ठुलो सङ्ख्यामा एक ठाउँ जम्मा भएर काम गर्नुपर्ने पनि अवस्था हुन्छ। त्यसले गर्दाखेरि आवश्यक प्रिकसन लिन यसले चाहिँ कठिनाइ सिर्जना गर्छ। त्यसो भएको हुनाले हामीले चाहिँ निर्माण क्षेत्रमा पनि यसले प्रभाव पारेको महसुस गरेका छौँ।
त्यसो भने अहिले निर्माण कार्यलाई बन्द गरौँ भन्न सक्ने सरकारको अवस्था छ कि छैन?
होइन, बन्दै गर्न पर्ने स्थिति त होइन। यो चाहिँ अब यो पेन्डामिक भएको हुनाले जति बेलासुकै जहाँसुकै चाहिँ के अरे फैलिरहेको छ, जुन स्पिडमा चाहिँ संसारभरि फैलियो, त्यसले गर्दा हामीले चाहिँ समयमा आवश्यक प्रिकसनहरू लिनुपर्ने हुन्छ र गभर्मेन्टले त्यो कदम चालेको पनि छ। सामान्य प्रधानमन्त्रीको सम्बोधनदेखि लिएर हिजो साँझको चाहिँ क्याबिनेटको निर्णयसम्म हेर्दाखेरि हामी चाहिँ गभर्मेन्ट एकदमै अलर्ट छ। नेपालमा यो नभित्रियोस् भन्नेमा हामी सबै प्रयत्नशील छौँ।
भनेको निर्माण क्षेत्र सुरक्षित रहेर काम गर्नु पर्यो, काम रोक्नुपर्छ भन्ने छैन अहिले, होइन?
काम गर्नु, काम त काम छैन, काम रोक्नुपर्छ भन्ने मान्यतामा न हामी निर्माण व्यवसायीहरू छौँ न नेपाल सरकार छ। तर काम गर्दाखेरि आवश्यक सुरक्षाको मेजरहरू हामीले लिनुपर्छ भन्ने कुरा हामी दुवै सचेत पनि छौँ।
रवि सर, अर्को विषयमा प्रवेश गर्न चाहेँ। जस्तो पछिल्लो नौ संशोधन चाहिँ वास्तवमा तपाईँहरूको नेतृत्वको एउटा सफलता पनि हो, होइन? आम रूपमा वर्षौँदेखि सरकारले दिएको एउटा अवसर पनि हो। वर्षौँदेखि रुग्ण रहेका आयोजनाहरू म्याद थपिएका छन् एक वर्षका लागि। यो अझै तपाईँहरूको केही गुनासो छ? यो नौ संशोधनपछि केही तपाईँहरूका गुनासा छन् जस्तो त लाग्दैनन्?
अब हामीले पटक पटक नेपाल सरकारसँग सहकार्य गरेर नेपाल सरकारको निर्देशन पालना गरेर नौ संशोधनसम्म आइपुग्दाखेरि धेरै हदसम्म निर्माण कार्यहरूको म्याद थप हुने कामहरू चाहिँ भएको छ। यद्यपि केही समस्याहरू अझ पनि विद्यमान छ। केही अधिकारीहरूले यो नौ संशोधन अनुसार म्याद थप गर्दाखेरि हिजो आठौँ संशोधनमा भइसकेको म्याद थपलाई चाहिँ कन्सिडर नगरेर जुन निर्माण व्यवसायले स्वीकारेको अवस्था रहेन, तर त्यसमा पनि अब हिजोको दिनमा म्याद थप भइसकेपछि फेरि त्यसलाई चाहिँ लिक्विडिटी ड्यामेज नलाइकन म्याद थप गर्न सकिँदैन भनेर नवौँ संशोधन भइसकेपछि पनि केही निर्माण कार्यहरूको म्याद थप चाहिँ झर्जना लगाएरै भएको छ। त्यसमा असन्तुष्टि छ र त्यसको विषयमा हामीले नेपाल सरकारसँग हामीले सम्बन्धित मन्त्रालयमा सचिवज्यूहरूसँग पनि बसेर छलफल पनि गऱ्यौँ।
त्यही एलडीकै कारणले गर्दा नौ संशोधन गर्नुपर्ने बाध्यता थियो होइन?
थियो। त्यसैको लागि नै त्यो एलडी नलाग्नको लागि नै नवौँ संशोधन आएको थियो।
त्यो भएपछि पनि फेरि
हिजो आठौँ संशोधनमा चाहिँ त्यसमा स्पष्टता नआएको हुँदाखेरि नवौँ संशोधनले स्पष्ट गरिदिनु पर्ने अवस्था आएको र नवौँ संशोधन आएको त्यसकै निरन्तरता हो भनेर हामी भनिरहेका छौँ।
रवि सर, यसलाई पहिला क्लियर गरिहालौँ अनि अर्को विषयमा जाउँला। सचिवज्यू, नौ संशोधन पछि पनि एलडी लगाएर म्याद थप्नुपर्ने अवस्था के आयो? किनभने स्पष्ट रूपमा व्याख्या गरिदिइसकेको छ त त्यहाँ, होइन?
अनि यस्तो छ, आठौँ संशोधन र नौौँ संशोधनले स्पष्ट डिमार्केसन गरेको छ। कुन अवधिभित्र निवेदन दिइसकेकोलाई संशोधनले काम गर्छ भन्ने कुरामा क्लियर हुनु जरुरी भयो। आठौँ संशोधनले दिएको म्यादभित्र परेका निवेदनहरू कारवाही गर्दा आठौँ संशोधनमा भएको व्यवस्थाले गर्नुपर्नेछ।
त्यो त अन्याय हो नि सर, त्यो त जसले कानुन मान्यो, जसले पहिला गर्यो होइन, उसलाई त झन् बढी अन्याय हो नि त।
अनि अन्य होइन, आठौँ संशोधनले एउटा म्याद तोक्यो, त्यो म्यादभित्र निवेदन दिएकालाई एक किसिमले म्याद थप्न सकिने प्रोभिजन गर्यो र त्यही अनुसार भयो। अनि आठौँ संशोधनमा धेरै व्यवसायहरूले म्याद थप गर्न निवेदन दिन छुटे भनेपछि नौौँ संशोधनले के गर्यो, एउटा विन्डो खोलिदियो। नौौँ संशोधन आइसकेपछि यो अवधिभित्र निवेदन दिए भने त्यसलाई चाहिँ कारवाही गर्ने र त्यहाँ थप व्यवस्था के गरिदियो त भन्दाखेरि यसरी निवेदन दिएकाको हकमा 1 वर्षसम्म म्याद थप गर्दा अतिरिक्त चाहिँ चार्ज लगाइने छैन, एलडी लगाइने छैन भन्ने व्यवस्था गर्यो भनौँ न प्रश्न भन्दाखेरि। भनिसकेपछि त्यो व्यवस्था कसले गर्यो? नवौँ संशोधनले गर्यो। र नवौँ संशोधनले के भन्नु भन्दाखेरि अघिल्लो संशोधनको हद म्यादभित्र निवेदन छुटेका हकमा मात्रै निवेदन दिन पाउने प्रोभिजन गर्यो। भनेपछि त्यो व्यवस्था कसको लागि भयो त भन्दाखेरि तपाईँको नवौँ संशोधनको नयाँ निवेदकहरूको लागि भयो।
नयाँ निवेदकहरूका लागि।
त्यसले गर्दा पुराना निवेदकहरूको लागि नयाँ प्रोभिजनले ओपन स्पेस राख्दैन, ठाउँ खाली राख्दैन, नराखिदिएपछि त्यो गर्न नसकेको। अब कानुनमा व्यवस्था भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि तपाईँको जसबातले काम गर्दैन, जसबात भन्नाले यो सेन्टिमेन्टले काम गर्दैन।
तर अन्याय त भयो नि त होइन सर?
त्यो हो, त्यो हो। कस्तो हुन्छ भने
भनेको अन्याय चाहिँ भएको भन्ने कुरा तपाईँलाई पनि फिल चाहिँ भएको छ सचिवज्यूलाई।
छ छ छ हामीले सबैले महसुस गरेका छौँ। त्यो त सरासर देखिने कुरा हो नि। सबै मान्छेले जसले इन्टरप्रिटेसन गर्छ, पहिले इमान्दारीपूर्वक म सक्छु गर्छु भनेर अगाडि सरेको मान्छे नै मर्का पर्नु भनेको त राम्रो भएन।
जस्तो अध्यक्षज्यू, तपाईँहरूले आठौँ संशोधनमा निवेदन दिएकाहरूलाई त्यो निवेदनहरूलाई बदर गरेर नयाँ निवेदन दिनुहोस् है भन्ने सर्कुलर गरिदिनु भयो भए त त्यो यो अवस्था त नआउने रहेछ नि त।
हामीले गरिदिएका पनि हौँ, त्यो अनुसार निवेदन परेको पनि हो। र हामीले यो नवौँ संशोधन किन ल्याउनु पर्यो भने आठौँ संशोधनमा नि हामी त क्लियर थियौँ कि यसमा चाहिँ एलडी नलागिकनै गर्ने भनेर, तर तत्त मन्त्रालयका सचिवजीहरू, डिजीहरू उहाँहरू चाहिँ क्लियर नहुनु भएको हुँदाखेरि त्यसैको लागि नै नवौँ संशोधन आएको। हामीले पटक पटक सम्मान्य प्रधानमन्त्रीज्यू नेपाल सरकारलाई के अनुरोध गरेका थियौँ, कमसेकम कुनै पनि संशोधन गर्नुभन्दा अगाडि स्टेक होल्डर हामी निर्माण व्यवसायलाई पनि विश्वासमा लिनुहोस् र तपाईँ मातहतका विकास मन्त्रालयका अधिकारीहरूसँग पनि छलफल गर्नुहोस्, कन्सल्टेन्टसँग पनि छलफल गर्नुहोस्, त्यसपछि उत्कृष्ट नतिजा निकाल्छ। यो पटक पटक सार्वजनिक खरिद नियमावली संशोधन गर्दाखेरि पनि सरकारलाई पनि यसबाट अब्जस आइरहेको छ, व्यवसायीहरू पनि प्रताडित भइरहेको छ, कर्मचारी पनि किम कर्तव्य विमुख भइरहेको छ भने हामीले धेरै पटक आह्वान गरेपछि अनि नवौँ संशोधन आएर हामीलाई पनि केही सुझावहरू राख्न दिइयो र विकास मन्त्रालयका सचिवजीहरू अधिकारीहरूलाई बसेर छलफल भयो, कन्सल्ट्यान्टसँग पनि छलफल गरेर नवौँ संशोधनमा धेरै कुरा चाहिँ क्लियरली आयो।
अर्को महत्त्वपूर्ण विषय उठाउन चाहन्छु, यो थपिएको जुन एक वर्षको म्याद छ नि, यो एक वर्षको म्यादप्रति तपाईँहरू असाध्यै उत्साहित हुनुहुन्छ, सरकारले अवसर दिएको छ, तपाईँहरूले पनि लडेर अवसर लिनुभएको छ होइन? यो एक वर्षमा काम सकिँदैन भन्नेमा धेरै व्यवसायीहरूको कुरा आउँछ। हामी धेरै जिल्लाहरू पनि घुम्यौँ, धेरै व्यवसायीहरूलाई पनि भेट्यौँ, त्यहाँका डिईहरूसँग पनि भेट्यौँ, स्टेक होल्डर सबैसँग भेटेका छौँ। तर धेरैले के भन्नुहुन्छ, समयमा काम सकिँदैन भन्नुहुन्छ। अध्यक्ष भएको नाताले तपाईँलाई के लाग्छ?
त्यसो होइन, अब अहिले हामीले सरकारलाई पनि विश्वासमा लिन सकेका छौँ, सरकारले पनि हामीलाई विश्वासमा लिएको छ, विकास मन्त्रालयहरूको अधिकारीहरू पनि हामीसँग विश्वस्त हुनुहुन्छ, हामीले सहकार्य गरेर अगाडि बढिरहेका छौँ। र अहिलेको नवौँ संशोधनले के एउटा थप व्यवस्था गरेको छ भने कुनै पनि निर्माण कार्य यो थपिएको एक वर्षको अवधिमा सम्पन्न भएन भने यदि निर्माण कम्पनीले त्यसमा आफ्नो सम्पूर्ण एफर्ट लाएको भन्ने कुरा लागेमा चाहिँ यसको फेरि म्याद थप गर्न सकिनेछ र त्यो म्याद थप गर्दाखेरि चाहिँ त्यो कम्पनीले फेरि पुनः त्यो काम सम्पन्न नभएसम्म अर्को काममा भाग लिन पाउँदैन भन्ने एउटा व्यवस्था त छँदैछ। सरकारसँग हामी विश्वासमा छौँ र हामीले प्रतिबद्धता पनि सम्माननीय प्रधानमन्त्रीले जाहेर गरेका छौँ। सम्पूर्ण निर्माण कार्यहरू हामीले त्यसलाई आवश्यक पर्ने समयमा सम्पन्न गर्छौँ। हामी त जादुगर त होइनौँ त्यो समयभन्दा अगाडि सम्पन्न गर्ने, तर आवश्यक पर्ने सम्बन्धमा प्रतिबद्धता साथ हामी सम्पन्न गर्छौँ। कुनै पनि निर्माण कम्पनीले आफ्नो तर्फबाट हेलचक्राइ गर्यो भने त्यस्ता निर्माण कम्पनी, त्यस्तो निर्माण कार्यको म्याद थप गर्न हामी सिफारिस त के कारवाही गर्न सिफारिस गर्छौँ। मेजर काम गर्ने समयमा चाहिँ हामीले काम गर्न नपाएका हुँदाखेरि तोकिएको समयमा चाहिँ काम सम्पन्न गर्न सकिँदैन भन्ने चिन्ता चाहिँ छ।
ठिक छ अध्यक्ष। सचिवज्यू, जस्तो तपाईँहरूले पनि म्याद थप्दाखेरि धेरै कुराहरू हेर्नु भएको छ, हेर्दाखेरि 1 वर्षमै नसकिने कामहरू थुप्रै कामहरू छन्, जुन 1 वर्ष भने पनि आखिर निर्माण व्यवसायले काम गर्ने भनेको 6-7 महिनाको समय हो। अरू समय काम गर्ने त्यो वातावरणको हिसाबले पनि मौसमको हिसाबले पनि अनुकूल नहोला। त्यो अवस्थामा सकिन्छ भन्नेमा तपाईँहरू भित्रदेखि ढुक्क हुनुहुन्छ? नडाटी भन्नुहोस् त।
होइन, यस्तो हो शिवजी, कस्तो हो भने हामीले स्क्र्याचबाट काम सुरु गराएको त होइन, उहाँहरूले धेरै काम सुरु गरिसकेको, विगतमा ठेक्का कन्ट्र्याक्ट भएर त्यो काम सम्पादन गर्दै गरेका ठेक्काहरू समयमा सम्पादन हुन नसकेका लाई अब 1 वर्षसम्म बढीमा है, बढीमा 1 वर्षसम्म म्याद थप्दा ती कन्ट्र्याक्टहरू सम्पादन हुन्छन् र काम सम्पन्न हुन्छ भने त्यसलाई चाहिँ म्याद थप्ने भनेर कानुनले व्यवस्था गरेको हो। यदि त्यो 1 वर्ष म्याक्सिमम् 1 वर्षको अवधि थप्दा पनि सम्पन्न हुन्न भने न कन्ट्र्याक्टरले म यो सम्पन्न गर्छु भनेर कमिटमेन्ट गर्छ, न थप्ने निकायले यो सम्पन्न हुन्छ भनेर थप्छ। हामीले पनि हामीलाई कानुनले यदि त्यो सम्पन्न हुन्छ भने लाग्छ भने थप भनेर भनेको छ, उहाँहरूलाई पनि सम्पन्न गर्न सक्छौ भन्ने निवेदन देऊ भनेको छ र उहाँहरूलाई सम्पन्न गर्न सक्छु भनेर कमिटमेन्ट गराएको छ। र कानुनले के भनेको छ त भन्दाखेरि यदि तिमीले भनेको समयमा दिएको थपिएको म्यादमा सम्पन्न गरेनौ भने, सम्पन्न गर्यौ भने तिमीलाई एलडी हामीले लगाउँदैनौँ, गरेनौ भने त डे वानदेखि एलडी लगाउँछौँ।
एक दुईटा आधारहरू हेर्दाखेरि जस्तो अहिले यति धेरै आयोजना एकैसाथ सुरु हुँदाखेरि हामीसँग इक्विपमेन्टको कुरा छ, जनशक्तिको कुरा छ, अर्को पुँजीको कुरा छ। यी आधारलाई मापन गरेर हेर्ने हो भने सकिँदैन कि भन्ने एउटा आधारहरू पनि त होला नि त।
होइन, आशंका गर्ने ठाउँ चाहिँ छ। यहाँले भनेको आशंकै गर्न ठाउँै छैन म भन्दिनँ। हिजो बिहान पनि यिनै कन्ट्र्याक्टरहरू हुन्, यदि समयमा सक्ने भए त हिजो पनि टाइम धेरै गरेको, उहाँहरूलाई हिजो बिहान पनि एलडी लगाउने चाहिँ त प्रोभिजन थियो। कन्ट्र्याक्टर र क्लाइन्ट बिचको यो जे के अरे कमिटमेन्ट एक किसिमको यो एउटै पेसमा हिँड्ने वातावरण हिजो थिएन। अहिले गभर्मेन्टले त्यो वातावरण सिर्जना गरिदिएको छ। र अहिले कानुनले मलाई पनि छोड्दैन, उहाँलाई पनि छोड्दैन, दुइटैलाई चाहिँ बाँधेको छ। मैले पनि सम्पन्न हुन्छ भन्ने देखेर म्याद थपेको हुन्छु, उहाँले पनि सम्पन्न हुन्छ भन्ने देखेर उहाँले चाहिँ कमिटमेन्ट गर्नुभएको छ र काम म्याद थप गर्नुभएको छ। त्यो समयमा काम सम्पन्न भएन भने म पनि पनिस्ड हुन्छु, उहाँ पनि पेनलाइज हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यस्तो खालको पेन्डामिक अरू बियोन्ड the कन्ट्रोलको सिचुएसन आयो भने एउटा विन्डो छ, उहाँले भने जस्तै क्याबिनेटमा लगेर हामीले चाहिँ हाम्रो बियोन्ड कन्ट्रोल हो फल्नु चाहिँ के अरे यो चाहिँ भरमग्दुर प्रयत्न गर्दा गर्दै नसकिएको भन्यो भने क्याबिनेटमा लगेर सक्न सकिने भन्ने प्रोभिजन छ क्यारे, त्यो पनि पछिल्लोलाई यो एक वर्षको चाहिँ प्रोभिजन हो, त्यो पनि होइन।
जस्तो अहिलेकै एउटा उदाहरण हेर्ने हो भने यो विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरसको सङ्क्रमणले अब यो मुख्य काम गर्ने बेला हो यो समय भनेको। अब 2-3 महिना यो कारणले चाहिँ काम ठप्प भयो भने त कसरी सम्भव हुन्छ, होइन?
त अभियसली यो त हामी
त्यस कारणले यो कानुन त भए पनि त यसका लागि त विचार गर्नु कुरा पर्ने ठाउँ त होला।
त्यो कानुन भनेको यस्तो अनफोर्सिन, यस्तो पेन्डामिक सिचुएसनलाई, यस्तो टेरिबल सिचुएसनलाई आकलन गरेर बनाइँदैन, नर्मल कन्डिसनमा बनाइन्छ। त्यस्तो खालको सिचुएसन भयो भने त त्यसलाई चाहिँ स्पेसल कन्सिडरेसन गर्ने प्रोभिजन आउला होइन, त्यो त गभर्मेन्टले सोच्ला, त्यो भोलि बिहानको कुरा हो। अहिले जुन वातावरण सिर्जना भएको छ, लकिली हामी चाहिँ नेपालमा सेफै छौँ अहिले पनि होइन।
सेफ जोनमा छौँ।
हामी निर्माण व्यवसाय पनि र हामी चाहिँ सरकारको तर्फबाट नै गर्न कमिटेड छौँ। अब सिचुएसनले पर्मिट गरेसम्मको हदसम्म हाम्रो प्रयास जारी रहन्छ।
ठिक छ अध्यक्ष, जस्तो यो 1 वर्षको समय सीमाभित्र सक्नका लागि व्यवसायीहरूलाई त्यो प्रेसर मात्र दिएर भएन, तलबाट ऊर्जा पनि दिनु पर्यो होला, होइन? छाता संस्था तपाईँको महासङ्घले चाहिँ यसप्रति कतिको संवेदनशील रूपमा अगाडि बढेको छ?
हामी त संवेदनशील भएरै सम्मान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो कमिटमेन्ट गरेका छौँ र हामीले आग्रह पनि के गरेका छौँ भने एउटा टास्क फोर्स बनाउनु पर्यो र कहाँ कहाँ के के समस्या छ त्यो सम्बोधन गर्नलाई तुरुन्तै त्यो विविध च्यानलबाट होइन कि एकदमै ग्रिन च्यानलबाट सिधै त्यसलाई सम्बोधन गर्ने गरेर त्यो कमिटी बनाउनु पर्यो। निर्माण व्यवसाय विकास परिषदमा अस्ति सचिवजी पनि हुनुहुन्थ्यो, हामीले बसेर छलफल पनि गऱ्यौँ। सकारात्मक चाहिँ के छ भन्दा सरकार पनि काम गराउन चाहन्छ, हामी निर्माण कम्पनीहरू पनि काम गर्न चाहन्छौँ, तैपनि केही न केही समस्या अहिले पनि छ। अहिले पनि तोकिएको मितिभित्र म्याद थप चाहिँ भएको छ, तर कतिपय अवस्थामा चाहिँ निर्माण कम्पनीहरूले त्यसको जानकारी समेत नपाएको अवस्था पनि छ। अहिलेसम्म पनि पुराना भुक्तानीहरू धेरै जसो निर्माण कम्पनीहरूले पाएको अवस्था छैन र सरकार त्यसको जोहो पनि गर्दैछ भन्ने पनि कुरा छ र सरकार पनि पूर्ण रूपमा चाहिँ यो सबै कुरा सञ्चालन गर्न उहाँहरूसँग पनि ब्याकअप छैन। अहिले सबैजनाले चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ, निर्माण कम्पनीले पनि आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ र वर्क काम गराउने एजेन्सिजहरूले पनि आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ। त्यहाँ पनि वर्कफोर्स सर्ट छ र अहिले त झन् अहिले यो जुन यो कोरोनाको कारणले गर्दाखेरि निर्माण स्थलमा काम गर्ने निर्माण मजदुरहरू चाहिँ लगभग लगभग 70-80% मजदुरहरू चाहिँ गइसक्नु भएको छ। तैपनि हामी पनि अझ जिम्मेवार भएर यो पिरियडमा पनि केही गर्न सकिन्छ कि भनेर हामी प्रयासरत छौँ। सुरक्षित रहेर काम गर्न सक्ने अवस्था रह्यो भने चाहिँ काम गर्नुहोस्, तर हामीले त्यो सरकारले निर्देशन पनि दिएको छ, त्यो आइसोलेसन भनेको इम्प्लोयरलाई पनि हो, के भन्छ कर्मचारीलाई पनि हो, मजदुरलाई पनि हो र हामी कन्ट्र्याक्टरलाई पनि सबैले सहयोग गर्नु पऱ्यो नि। अहिले निर्माण व्यवसाय विकास परिषद जुन निर्माण व्यवसाय कोषबाट सञ्चालित छ, त्यसमा चाहिँ हामीले 1 करोड रुपियाँ चाहिँ यो पेन्डामिक उसो यो कोरोना उसको लागि चाहिँ सहयोग गर्ने भनेर हामीले प्रस्ताव पनि गरेका छौँ।
म सचिवज्यूतिर आउन चाहेँ। जस्तो तपाईँसँग एकदम राम्रो अनुभव पनि छ। हिजोको दिनमा यो यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भयो भन्ने बेलामा एउटा यस्तो टास्क फोर्स बनाएको थियो होइन, प्रधानमन्त्री कार्यालयको शिशिर सरदेखि लिएर गृह मन्त्रालय, तपाईँहरू एकदमै राम्रो टिम बनेर त्यसलाई यस्तो मजाले त्यसलाई सेटल गर्नुभयो नि होइन। आज निर्माण क्षेत्रलाई पनि त्यही आवश्यक छ। अघि सरले पनि भन्नुभयो, रवि सरले, यो एक खालको चाहिँ संयन्त्र आवश्यक छ। यदि हामी सबै पोजिटिभ छौँ र काम गर्ने रिजल्ट ल्याउने हो भने यो संयन्त्र चाहिन्छ केन्द्रीय तहमा भन्नुभएको छ। यसप्रति तपाईँहरूको होमवर्क के छ अथवा चाहिन्छ चाहिँदैन?
होइन, यो एकदम रविजीले भनेको कुरासँग हामी एकदमै छ छ छ
पहिलो के तपाईँको एकदम राम्रो अनुभव छ नि, सिन्डिकेट व्यवसायहरूसँग यति राम्रो कोअर्डिनेसन गरिदिनु भयो तपाईँले होइन, त्यसले त्यस कारणले पनि यो आवश्यक छ कि भन्ने लाग्छ।
होइन, रविजीले भनेको कुरामा हामी असहमत पटक्कै पनि छैनौँ। अस्ति मात्रै हाम्रो निर्माण व्यवसाय विकास परिषद को चाहिँ बैठक बस्यौँ र त्यहाँ रविजीहरूले चाहिँ एउटा संयन्त्रको गठन गरौँ भन्ने प्रस्ताव राख्नुभएको थियो र हामीले चाहिँ के भन्यो भने यो निर्माण व्यवसाय विकास परिषद आफैमा एउटा चाहिँ यस्तै किसिमको कोअर्डिनेसन गर्ने संयन्त्र हो। निर्माण व्यवसाय र यो सरकारी संयन्त्रलाई एकै ठाउँमा राखेर एक आपसका समस्याहरू समाधान गर्ने र निर्माण व्यवसायलाई प्रवर्धन गर्ने भूमिका भएको निकाय आफै यो भएको हुनाले यसकै बैठकहरू फ्रिक्वेन्ट बनाऊँ र यसबाट चाहिँ समाधान हुन देखिएन, फ्रिक्वेन्ट बैठक बस्न सकेनौँ र त्यस्तो आवश्यक भयो भने उपसमिति गठन गरौँला। अहिले चाहिँ यसकै फ्रिक्वेन्ट बैठक बनाउँ बसौँ र यसैलाई चाहिँ त्यो संयन्त्रको रूपमा परिचालन गरौँ भन्ने कुरा सहमति भएर अस्ति हामीले त्यही किसिमको निर्णय गरेका छौँ। रविजी यहीँ हुनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो उद्देश्य के हो त भन्दाखेरि हाम्रा कामहरू समयमा सम्पादन हौँ, एकले अर्कोलाई आरोप प्रत्यारोप लागेर आफू पन्छेर केही पनि हुनेवाला छैन। रिजल्ट भनेको चाहिँ काम सम्पादन भएपछि देखिन्छ, विकास भनेको त्यसपछि हुन्छ। त्यसैले हाम्रो पनि उद्देश्य विकास गर्ने हो र उहाँहरूको पनि उद्देश्य विकास गर्ने हो होला, होइन?
तर सचिवज्यू, मन्त्रीज्यू बस्नुपर्ने हुन त अहिलेको मन्त्रीज्यू असाध्यै पोजिटिभ हुनुहुन्छ भनेर रवि सरले पनि बेला बेला भनिरहनु भएको छ, तपाईँले पनि भनिरहनु भएको हुन्छ। तर मन्त्रीज्यूकै उपस्थिति चाहिने त्यो बैठक भन्नलाई त्योभन्दा अर्को एउटा एक खालको तपाईँहरू चाहिँ सचिवज्यू अथवा एफक्यान अध्यक्ष अरू स्टेक होल्डरहरू बसेर आवश्यक परेको बेलामा तत्कालै बस्न सक्ने, त्यस्तो बैठक गर्न सक्ने संयन्त्रको खोजी होला मलाई लाग्छ होइन, महासङ्घको पनि अरूको पनि त्यो खालको होस् भन्ने चाहना पनि होला नि।
अभियसली त्यही नै हो, चाहना त्यही नै हो। अस्ति त्यो विषय पनि उठेको, उहाँहरूले त्यही प्रस्ताव गर्नुभएको। मन्त्रीको फ्रिक्वेन्टली हामी समय पाउँदैनौँ भनेपछि मन्त्रीले होइन ठिक छ म महिनाको एकचोटि चाहिँ कम्तीमा टाइम दिन्छु, त्योभन्दा पनि फ्रिक्वेन्ट बस्नु पऱ्यो भने फेरि त्यसपछि सोचौँला भन्नुभएको छ।
त्यसो अन्तिममा छौँ सर, यो अब तपाईँहरू दुवैजना भएको बेला अवसर पनि लिन खोजेको, जुन अब सार्वजनिक खरिद ऐनको तयारी हुँदैछ भन्ने छ होइन, तर बाहिर त्यसको चर्चा भएको छैन। अहिले यो ऐन बन्दाखेरिको तपाईँहरूको सहभागिता के छ छोटकरीमा?
अहिलेसम्म हामीलाई बोलाएर छलफल गरेको अवस्था चाहिँ छैन। यस्तो किसिमको ऐन कानुन हामीले ल्याउँदैछ, त्यसमा केही प्रतिक्रियाहरू लिनलाई बोलाउनु भएको छैन। तर हामी नै प्रोएक्टिभ भएर हाम्रा सुझावहरू चाहिँ सबैलाई हामीले पटक पटक दिइरहेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि दिइरहेका छौँ, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि दिइरहेका छौँ, हामीले सचिवज्यूहरूलाई पनि दिइरहेका छौँ र सबैलाई चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ यस्तो यस्तो किसिमको ऐन कानुन चाहिँ संशोधन गर्नुपर्छ र तपाईँहरूले बनाउने ऐन कानुनमा पनि हामीलाई सहयोगी बनाएर त्यहाँ कुनै किसिमको जटिलताहरू छ भने हामी तपाईँहरूलाई त्यस विषयमा त्यसलाई हामी सच्याउने र हामीले सचिनुपर्ने ठाउँमा हामी सचिन तयार छौँ। तर तपाईँहरूले पनि त्यो कुरालाई चाहिँ अब ओभरल्याप हुन्छ नि, उहाँहरूले आफ्नो तर्फबाट सोच्नुहुन्छ, हामीले आफ्नो तर्फबाट सोच्छौँ, कन्सल्ट्यान्टले आफ्नो तर्फबाट सोच्छ, जनताले आफ्नो तर्फबाट सोच्छ, सम्पूर्णको बेस्ट प्रोडक्ट हामीले दिनुपर्छ। त्यही भएर छलफल चाहिँ राख्ने कुरामा सबैजना सहमत हुनुहुन्छ, तर अहिलेसम्म छलफल आएको छैन। र मैले अस्ति पनि यो कुराहरू उठाउँदाखेरि माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूले अब हामीसँग पनि आइसकेका छैन, आएपछि हामी पक्कै पनि छलफल गर्छौँ र कहीँ गएर यस्तो कुरा आयो भने तपाईँहरूको तर्फबाट यो कुरा छ भन्ने कुरा पनि हामी डेलिभर गर्छौँ भनेर विश्वास दिनुभएको छ। हाम्रो तर्फबाट चाहिँ हामीले प्रयास गरिरहेका छौँ, त्यो अनुकूल वातावरण चाहिँ मिलेको छैन कि यस्तो किसिमको ऐन आउँदैछ। मलाई विश्वास छ पक्कै पनि यो सार्वजनिक खरिद नियमावलीको पटक पटकको संशोधनले पनि यो कुरा चाहिँ उहाँहरूले महसुस गर्नुभएकै होला र अहिले हामी एकदमै विश्वासका साथ अगाडि बढिरहेका छौँ र यो छलफल गरेर उपयुक्त सार्वजनिक खरिद ऐन, निर्माण उद्योग मैत्री, पूर्वाधार मैत्री ऐन आउने कुरामा चाहिँ म विश्वस्त छु।
ठिक छ सचिवज्यू, यो हाम्रा ऐन कानुन नीति कार्यविधि जे भनौँ परिपत्रहरू तपाईँहरूले गर्दाखेरि त्यसको ग्राउन्ड चाहिँ, त्यसको चाहिँ त्यो थर्ड चाहिँ हेर्ने हो भने यो कस्ने अथवा त्यसलाई यहाँ यो अवस्थामा त्यसलाई यहाँनिर लगेर चाहिँ ठेगान लगाउने भन्ने हिसाबले नीति नियमहरू बन्छन् क्या। अबको यो सार्वजनिक खरिद ऐन हुन त यो सार्वजनिक खरिद ऐन निर्माण व्यवसायका लागि मात्रै होइन, सम्पूर्णका लागि हो नि त, होइन? त्यस कारणले त्यो सोचबाट ग्रसित हुन्छ कि हुँदैन अबको ऐन, त्यति मात्र छ।
होइन, यहाँले आशंका व्यक्त गर्नुभयो त्यो स्वाभाविकै होला होइन, तर कस्तो हुन्छ भने ऐन कानुन बनाउँदाखेरि कस्ने अथवा ठेगान लाउने मनसाय राखेर बनिँदैन, यो बन्दैन र बन्नु हुँदैन। कस्तो हुन्छ भन्दाखेरि ऐन कानुन बनाउँदा विगतमा भएका प्र्याक्टिसमा के के समस्याहरू आए, कहाँ कहाँ के के कुराहरूले चाहिँ कमजोरीहरू रहे, ती कमजोरीहरूलाई कसरी चाहिँ समाधान गर्ने र चाहिँ समस्याहरूलाई पनि कसरी निरूपण गर्ने भन्ने हिसाबले चाहिँ त्यसको चाहिँ संशोधनमा ल्याइन्छ। र अहिले भएको पनि विगतमा हामीले चाहिँ कन्ट्र्याक्टहरू सम्पादन गर्दा, प्रक्योरमेन्टका प्रोसेसहरू चाल्दा ढिलो हुनु, निर्माण कार्य समयमा सम्पादन नहुनु लगायतका विषय, अनि निर्माण व्यवसायी र सरकारबीच सधैँ खिचातानी भइरहनु लगायतका विषयका कारण के थिए त्यो पहिला आएर ती कारणहरूलाई तत्त ढङ्गले त्यसलाई समाधान गर्ने गरी चाहिँ त्यो ड्राफ्ट भएको छ। त्यो ड्राफ्ट पटक पटक धेरै पटक धेरै तहमा छलफल भएपछि मात्रै त्यो टुङ्गोमा पुग्ने हो। त्यसले गर्दा त्यसमा चाहिँ सरकारवाला सिङ्गो एउटा पक्ष निर्माण व्यवसायको से भोइस नसुन्ने भन्ने त कुरै हुँदैन। तर हुन्छ के त भन्दाखेरि सरकार र उहाँहरूको बिच इन्ट्रेस्टमा अलिकति फरक हुन्छ। उहाँहरूको चाहिँ पेसागत संरक्षण सुरक्षण तिर फोकस हुन्छ भने गभर्मेन्टले काम होइन, दुइटै छ।
त्यो त सरकारले झन् बढी सोच्नुपर्ने हो नि, होइन?
सरकारले त्यो सोचेरै वास्तवमा निर्माण व्यवसाय परिषद के अरे विकास परिषद बनाएको छ, ऐन छ होइन, त्यो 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 गरेको छ। निर्माण इन्डस्ट्री जबसम्म चाहिँ क्यापेबल हुन्न, जबसम्म राम्ररी स्मुथली रन हुन्न, तबसम्म त गभर्मेन्टको निर्माण कार्य त अगाडि बढ्दै बढ्दैन। त्यो कुरा गभर्मेन्ट सचेत छ। त्यो निर्माण व्यवसायीहरूको एउटा पाटो छ, त्यो पाटो नै गभर्मेन्टको पूरक हो कि त्यो प्रतिद्वन्द्वी होइन, त्यो बुझ्नु पर्यो। त्यो पूरक पाटोलाई छोडेर त्यसलाई आइसोलेसनमा राखेर त्यसलाई चाहिँ ठेगान लाउँछु भनेर त सम्भवै छैन विकास निर्माण। त्यो र अहिलेको गभर्मेन्ट त्यो कुरामा क्लियर छ कि निर्माण व्यवसायहरूलाई कस्ने होइन कि सहजीकरण गर्ने, समन्वय गर्ने, अनियमितताहरू हुन नदिने लगायतका विषय हो। उहाँहरूको पनि मनसाय त अनियमित होस् भन्ने त होइन नि, अनियमितता होस् भन्ने पनि होइन, यो चाहिँ के अरे आयोजनाहरू अलपत्र परुन् भन्ने पनि होइन, देश निर्माणमा हाम्रो कन्ट्रिब्युसन रहोस् भन्ने नै छ नि उहाँहरूलाई। हो, त्यो भावनालाई पिकअप गरेर चाहिँ ऐनमा रिफ्लेक्ट गर्ने हो।
ठिक छ सचिवज्यू, हामी अध्यक्ष अन्त्यमा चाहिँ एक लाइनमा म यहाँलाई अनुरोध गरेँ, अहिलेको यो कोरोना भाइरस सङ्क्रमणको अवस्थालाई सरकारले यदि सम्बोधन गर्नुपर्छ भने बुँदागत रूपमा निर्माण क्षेत्रलाई के के गर्नु पर्यो? 1 2 3।
अब अहिले 21 गतेसम्म त सम्पूर्ण निर्माण कार्यहरू बन्दै गरिदिनु भन्ने हिसाबले सरकारले सर्कुलर जारी गरिदिनु पर्ला जस्तो लाग्छ। तथापि केही त्यस्ता आयोजनाहरू जुन चाहिँ सम्पन्न हुने अवस्थामा छ र जुन यो बेला नगरी नहुने, यो सिजनमा नगरी नहुने कामहरू छ, त्यस्ता कामहरूमा चाहिँ उचित वातावरण प्रदान गर्ने व्यवस्था सरकारले गर्न सक्यो भने त्यो राम्रो हुन्छ। हाम्रो निर्माण स्थलका मजदुरहरूलाई चाहिँ सुरक्षित हिसाबले काम गर्ने यो के भन्छ सामग्रीहरू चाहिँ हामीलाई उपलब्ध गराइदिएदेखि अझ सुरक्षित भएर मजदुरहरूलाई अझ हामीले चाहिँ तपाईँहरूलाई हामी सुरक्षित निर्माण स्थल दिन्छौँ भनेर ग्यारेन्टी गर्ने अवस्था सिर्जना गरिदियो भने राम्रो हुन्छ।
ठिक छ। सरकारको तर्फबाट सचिवजी के भन्नुहुन्छ तपाईँ?
उहाँले भने जस्तै हो, सरकारले पनि स्पष्टता भनेको छ। सबभन्दा ठुलो कुरो चाहिँ त अब तपाईँको सुरक्षित रहने सबभन्दा ठुलो कुरो सेफ्टी फर्स्ट हो, होइन? नर्मल काम गर्ने अवस्थामा त हामी सेफ्टी फर्स्ट भन्छौँ भने यो त यो पेन्डामिक सिचुएसन छ, यसमा चाहिँ हामीले यो महामारीबाट कसरी बच्न सकिन्छ आवश्यक प्रिकसन मेजरहरू सबै लिनुपर्छ। र हामीले पनि अब यो चाहिँ अब सेफ्टीलाई अब एकदम प्राथमिकता राखेर आवश्यक सबै सावधानीका उपायहरू अपनाएर हामीले चाहिँ कार्यस्थलमा कार्यहरू अगाडि बढाउनुपर्छ। सरकारले कानुनको दफा
हस् सचिवज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह र नेपाल सरकार सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारीज्यूसँग छलफल गऱ्यौँ। आजको एपिसोड यति नै। हामी अर्को सोमबार बेलुकी 9:30 र मङ्गलबार दिउँसो 3:30 बजे फेरि यो कार्यक्रमका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रा अतिथि द्वयसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।